नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब वैशाख 5 गतेसम्म लकडाउन हुने सरकारको तयारी पनि त्यही अनुसार भएको र अब त्यो तयारी लगभग पूर्ण रूपमा कार्यान्वयन हुने सम्भावना रहेको बताउन थालिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घोषणा गरेको लकडाउनको अवधि फेरि थप गर्ने भएको छ। कोरोनाका छैटौं संक्रमित फेला परेसँगै सरकारले लकडाउनको अवधि बढाउने तयारी गरेको हो। यसअघि सरकारले पहिलो पटक गत 11 चैत गतेदेखि 18 गतेसम्म लकडाउन घोषणा गरेको थियो। तर संक्रमितको संख्या थपिँदै गएपछि दोस्रो पटक गरिएको लकडाउन चैत 25 गतेसम्म सकिँदैछ। बिहिबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बैठकमा समेत मन्त्रीहरूबीच अनौपचारिक रूपमा लकडाउन बढाउने बारे छलफल भएको एक मन्त्रीले हामीलाई जानकारी गराउनु भएको छ। उनका अनुसार वैशाख 5 गतेसम्मका लागि लकडाउनको अवधि बढाउन समितिले मन्त्री परिषद समक्ष सिफारिस गर्नेछ। सरकारले लकडाउनको बेला अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह योभन्दा अगाडि नै गरिसकेको छ र लकडाउनको अवधिलाई पूर्ण रूपमा पालना गर्न र कोरोना रोकथाम अभियान अथवा कोरोना रोगबाट बच्न आम नागरिकसँग अपिल गरेको छ। विश्वमा यति बेला अमेरिकामा सबैभन्दा धेरै कोरोना प्रभावित भेटिएका छन् र कोरोनाबाट मृत्यु हुनेको संख्या अहिले अमेरिकामा 6000 बढी भइसकेको छ। त्यस्तै इटाली, स्पेनमा पनि यसको मृत्युदर निकै उच्च गतिमा अगाडि बढिरहेको छ। नेपालमा भने हाल मात्रै संक्रमण भएका 6 जना भेटिएका छन् र अन्यमा भने संक्रमणको संख्या छ कि भनेर सरकारले खोजी नीति तीव्र रूपमा अगाडि बढाएको छ। नेपाली जनताले लकडाउनको पूर्ण पालना गरेको कारण नै यो रोकिन सम्भव भएको बताइएको छ। नेपालका विशेषज्ञहरू र डाक्टरहरूका अनुसार लकडाउनलाई पूर्ण पालना गर्नु नै अहिले नेपालको लागि उच्च तयारी हुने बताइएको छ। छिमेकी देश चीन र भारतमा यसको सम्भावना उच्च गतिमा रहेको कारण यी दुई देशहरूबाट आउने नागरिक तथा विदेशबाट आएका नागरिकहरूलाई पनि लकडाउनमा रहन आग्रह गरिएको छ र लकडाउनको समयमा क्वारेन्टाइनमा बस्न पनि आग्रह गरिएको छ। खबर सुन्नुभयो, तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। हामीले यो खबर काठमाडौँ टुडेबाट प्रस्तुत गरेका हौँ। धन्यवाद, नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब वैशाख 5 गतेसम्म लकडाउन हुने सरकारको तयारी पनि त्यही अनुसार भएको र अब त्यो तयारी लगभग पूर्ण रूपमा कार्यान्वयन हुने सम्भावना रहेको बताउन थालिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घोषणा गरेको लकडाउनको अवधि फेरि थप गर्ने भएको छ। कोरोनाका छैटौं संक्रमित फेला परेसँगै सरकारले लकडाउनको अवधि बढाउने तयारी गरेको हो। यसअघि सरकारले पहिलो पटक गत 11 चैत गतेदेखि 18 गतेसम्म लकडाउन घोषणा गरेको थियो। तर संक्रमितको संख्या थपिँदै गएपछि दोस्रो पटक गरिएको लकडाउन चैत 25 गतेसम्म सकिँदैछ। बिहिबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बैठकमा समेत मन्त्रीहरूबीच अनौपचारिक रूपमा लकडाउन बढाउने बारे छलफल भएको एक मन्त्रीले हामीलाई जानकारी गराउनु भएको छ। उनका अनुसार वैशाख 5 गतेसम्मका लागि लकडाउनको अवधि बढाउन समितिले मन्त्री परिषद समक्ष सिफारिस गर्नेछ। सरकारले लकडाउनको बेला अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह योभन्दा अगाडि नै गरिसकेको छ र लकडाउनको अवधिलाई पूर्ण रूपमा पालना गर्न र कोरोना रोकथाम अभियान अथवा कोरोना रोगबाट बच्न आम नागरिकसँग अपिल गरेको छ।
विश्वमा यति बेला अमेरिकामा सबैभन्दा धेरै कोरोना प्रभावित भेटिएका छन् र कोरोनाबाट मृत्यु हुनेको संख्या अहिले अमेरिकामा 6000 बढी भइसकेको छ। त्यस्तै इटाली, स्पेनमा पनि यसको मृत्युदर निकै उच्च गतिमा अगाडि बढिरहेको छ। नेपालमा भने हाल मात्रै संक्रमण भएका 6 जना भेटिएका छन् र अन्यमा भने संक्रमणको संख्या छ कि भनेर सरकारले खोजी नीति तीव्र रूपमा अगाडि बढाएको छ। नेपाली जनताले लकडाउनको पूर्ण पालना गरेको कारण नै यो रोकिन सम्भव भएको बताइएको छ। नेपालका विशेषज्ञहरू र डाक्टरहरूका अनुसार लकडाउनलाई पूर्ण पालना गर्नु नै अहिले नेपालको लागि उच्च तयारी हुने बताइएको छ। छिमेकी देश चीन र भारतमा यसको सम्भावना उच्च गतिमा रहेको कारण यी दुई देशहरूबाट आउने नागरिक तथा विदेशबाट आएका नागरिकहरूलाई पनि लकडाउनमा रहन आग्रह गरिएको छ र लकडाउनको समयमा क्वारेन्टाइनमा बस्न पनि आग्रह गरिएको छ। खबर सुन्नुभयो, तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। हामीले यो खबर काठमाडौँ टुडेबाट प्रस्तुत गरेका हौँ। धन्यवाद, नमस्कार।